नमस्कार, रातो पार्टीमा यहाँलाई स्वागत छ। यति बेला हामी सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा छौँ। यो क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर अमरेश कुमार सिंह, नेकपा एमालेबाट अमनिश कुमार यादव लगायत चर्चित उम्मेदवारहरू हुनुहुन्छ। तर यो क्षेत्रमा राष्ट्रिय स्तरका चर्चित उम्मेदवार भइरहँदा पनि यो क्षेत्रको किसानको समस्या, बाटोको समस्या भने यथावत नै छ। यो क्षेत्रका स्थानीयहरूले चुनाव केन्द्रित कुरा के गर्छन्, उहाँहरूले कस्तो उम्मेदवार खोजिरहनु भएको छ, आज हामी उहाँहरूसँग कुराकानी देखाउनेछौँ। यहाँ समस्या चाहिँ के के छ चाचा?
के के छ, यो त गरिब मान्छे हो, कमाउँछ खुवाउँछ।
समस्या प्रब्लम के के हो यहाँको तपाईँहरूलाई?
ए यस्तो गर्छ त हेर्नु न।
हजुर।
त्यही छ।
अनि यहाँ त अनि कहिले उपेन्द्र यादव, कहिले सीके राउत, ठुल्ठुलो नेता लडिरहेछ त, काम गरेन उनीहरूले?
काम गरेन, यस्तो बाटो बनाउँछ बस।
Extreme Energy Drink.
देशैको स्थिति के छ भने एमाले र माओवादी पार्टी या काङ्ग्रेस पार्टीले यिनीहरूले धरापमा पारिदियो। के पारिदियो? संविधान अथि यो सांसदको प्रतिनिधि सभाको चुनाव भयो, त्यसलाई नै अल्पै आयुमा मृत्युदण्ड दियो तिनै दललाई। तिनै दललाई लखेट्नुपर्छ या देशबाट। एमाले, काङ्ग्रेस र माओवादीलाई लखेट्नुपर्छ, अर्का नयाँ नयाँ दलहरूलाई चाहनुपर्छ।
यो क्षेत्रमा माहौल के छ? यस्तो भद्रगोल रहेछ रोड पनि। यो चर्चित नेताहरू उठ्छन् यो क्षेत्रबाट, सीके राउत, उपेन्द्र यादव पहिला जितेको, पहिला लडेको।
यो नयाँ मोडलको नेता चाहियो हामीहरूलाई, हाम्रो भने त्यही हो।
के नाम हो तपाईँको?
मेरो नाउँ राजेन्द्र मण्डल हो।
ए हस् हस्।
मेरो नाम प्रतोष कुमार यादव।
घर कहाँ हो?
यहीँ ढिक्ली छ, ढिक्ली महादेव।
ए यो क्षेत्रको समस्या के छ यो सप्तरी 2 को?
समस्या यही छ, हेर्नु रोड छैन, रोड बनाइरहेको छैन।
यहाँ यो क्षेत्रबाट त चर्चित उम्मेदवारहरू सीके राउत, उपेन्द्र यादव जस्तो उम्मेदवारहरू उठ्ने क्षेत्र हो, तर यो क्षेत्र किन विकास भएन, के भएछ, के लाग्छ?
अब गर्छ, अब गर्छ कि गर्दैन भनिरहेको थियो पहिला, म गर्छु भनेर। त्यस्तो
ए यो क्षेत्रमा को को उम्मेदवार उठ्या थाहा छ तपाईँलाई?
थाहा छ।
ए यो माहौल के हो यहाँको? अहिलेको उम्मेदवारहरू तपाईँसँग मत माग्न आउनु भएको छ कि छैन, के छ?
माहौल त सबैको छ, सबै आफ्नो आफ्नो पार्टीबाट छ, सबैको चान्स छ। अब के कस्तो हुन्छ त्यो अहिले त भएपछि।
अनि यो क्षेत्रको मुख्य समस्या यो सडक बाहेक अरू के के छ?
त्यही यो सडक छ, यो पनि बाटो बनेको छैन अहिलेसम्म, विकास भएको छैन। भनिरहेको थियो यस्तो बनाइदिन्छु भनेर, अहिलेसम्म पनि बनेको छैन।
कसले भनिरहेको थियो
त्यही नेताहरूले भनिरहेको थियो, भोट माग्ने बेलामा भनिरहेको थियो म बनाइदिन्छु भनेर।
भोट माग्ने बेलामा? ए अहिलेसम्म मत माग्न आएको छ कि आएको छैन?
अहिले छ आएको,
ए को को आयो अहिलेसम्म?
सबै पार्टी आएको छ।
ए हजुर।
पहिला पनि त्यो आएको थियो, अहिले पनि आएको छ। अहिले पनि भन्छ म गरिदिन्छु, यो पहिले जस्तै भनिरहेछ, म यसपालि पनि गरिदिन्छु भनेर आश दिन्छ मात्रै।
ए।